साथीहरू सदा जस्तै आज पनि म तपाईहरुलाई यो हाम्रो पिक्सआर्टबाट कसरी हावामा उडिरहेको फोटो बनाउने भनेर म सिकाउँदैछु। साथीहरू सबभन्दा पहिला हामीले चाहिँ आफ्नो पिक्सआर्ट ओपन गरौँ। हेर्नुहोस्, पिक्सआर्ट ओपन गर्नु। पिक्सआर्ट ओपन गरिसकेपछि यो प्रकारको फोटो खिच्नुलाई हेर्नुहोस्, म अब तपाईलाई देखाउँदैछु। यो प्रकारको फोटो खिच्नुलाई तल कुर्सी लगाएर अब यसलाई चाहिँ हामीले चाहिँ कुर्सीलाई इरेज गर्नुपर्ने छ। त्यसको लागि टुल्समा गएर टुल्स ओपन गरिसकेपछि क्लोरिङमा ओपन गर्नुलाई अनि यसलाई चाहिँ यो प्लसको जस्तो आइकन देखिन्छ नि, यसमा चाहिँ क्लिक गर्नु र जुम गरेर अनि यो बाहिरको जो भाग देखिन्छ नि, मैले जस्तो तरिकाले सेलेक्ट गरेको छु त्यसरी तपाईँहरूले सेलेक्ट गर्नुहोला। प्लस आइकनमा लिएर हेर्नुहोस्, यो तरिकाले गऱ्यो भने अनि यहाँ यो ब्रसको चिन्हमा जान्छ। ब्रसमा गएपछि आरामले गरेर यसलाई यसरी चाहिँ इरेज गर्नुहोला तपाईँहरूले। हेर्नुहोस्, मैले जसरी इरेज गरिरहेको छु त्यसरी इरेज गर्नुहोला साथीहरू। कुनै हतार नगरेर आरामसँग मैले चाहिँ यसमा चाहिँ स्किप गराएर भिडियोलाई हल्का फास्ट बनाउँदैछु। आरामसँग तपाईँहरूले यो इरेज गर्नु। जता जुनसुकै ठाउँमा यो हजुरले हरियो जस्तो यो गोलो सर्कल टाइपको यो तपाईँले क्लिक गर्नुहुन्छ नि, अनि त्यही चाहिँ कपी हुने हो अर्को ठाउँमा। हेर्नुहोस्, यो इरेज भन्दाखेरि यो निलो प्रकारको जो यो कलरको सर्कल देख्नुहुन्छ नि, त्यही सर्कल चाहिँ कपी हुने हो। हेर्नुहोस्, यो तपाईँको अर्को ठाउँमा हामीले चाहिँ यसलाई चाहिँ मैले चाहिँ भिडियो स्पिडमा राखेको छु, तपाईँहरूले चाहिँ आरामले बनाउनुलाई यसरी यसको यो हरियो निलोवाला सर्कललाई चाहिँ राम्रो ठाउँमा राखेर हेर्नुहोस्, यो पुरै इरेज भइसकेको छ। अब यसलाई बराबर राम्रोसँग मिलाउनु होला तपाईँहरूले पनि। कस्तो तरिकाले सो हुने त्यही अनुसारले इरेज गर्नु होला राम्रोसँग साथीहरू। अब यो हाम्रो माथिपट्टिको भाग रहेको छ बाँकी, यसलाई पनि त्यही तरिकाले, तर यहाँ चाहिँ एकदम गाह्रो छ। राम्रोसँग यसलाई बराबर जुनसुकै जस्तोसुकै हामीले इरेज गराउनु, जुनसुकै जस्तो कलरमा इरेज गर्ने हो नि त्यही कलरमा चाहिँ तपाईँहरूले सिलेक्ट गर्नुहोला निलो सर्कललाई। ल हेर्नुहोस्, मैले जसरी बनाइरहेको छु तपाईँहरूले राम्रो पछाडिको ब्याकग्राउन्ड राम्रो देखेर त्यसरी नै खिच्नुको लागि तपाईँहरूलाई इरेज गर्न गाह्रो नहोस् भनेर फोटो त्यसरी क्लिक गर्नुहोला साथीहरू। ल हेर्नुहोस्, ल हेर्नु त हाम्रो यो भइरहेको छ राम्रोसँग। अब यतापट्टिको यो सर्कललाई चाहिँ इरेज गरौँ। यो माथिको कपी भएको छ, यो कपी बिग्रेको भागलाई चाहिँ हामीले यो माथिको यो रिभर्सवाला चिन्ह देख्न सक्नुहुन्छ तपाईँहरूले। यो रिभर्समा चाहिँ ब्याक गऱ्यो भने तपाईँको जस्ताको तस्तै पहिला जस्तै भइहाल्छ साथीहरू। ल हेर्नुहोस्, त्यही तरिकाले इरेज गर्नु पर्यो, कुनै धेरै ठुलो कुरा छैन साथीहरू, तर टाइम लगाएर राम्रोसँग इरेज गर्नु होला तपाईँहरूले। ल हेर्नुहोस् त, मैले पछाडिको वाइटवाला यो रोडको साइडमा क्लिक गरेर त्यहाँबाट यो कपी गर्दैछु। यसलाई यति तपाईँले ध्यान दिनु होला कि निलोवाला जो सर्कल छ नि, त्यसलाई जुनसुकै जुन ठाउँमा क्लिक गर्नुहुन्छ अनि तपाईँले पछि त्यसैलाई चाहिँ त्यहाँ कपी पेस्ट गर्ने हो। अरू कुरा केही छैन, धेरै गाह्रो भन्ने कुरा केही छैन साथीहरू। सिक्दा सिक्दै सबै कुरा सिकिने हो। तपाईँहरूले यो भिडियो राम्ररी नबुझे पनि यो भिडियोलाई डाउनलोड गरेर एकदम स्लो मोसनमा सब ध्यान दिएर गर्नुहोला साथीहरू। अझ आउने दिनहरूमा म योभन्दा पनि राम्रो भिडियोको क्वालिटी दिनेछु भन्ने म हजुरहरूलाई आशा दिन चाहन्छु। अब यसमा चाहिँ तपाईँहरूले धेरै केही गर्नु पर्दैन। हेर्नुहोस्, यहाँ पछाडिको हरियो ग्रास हुनाले अनि यो निलोलाई चाहिँ मैले हरियो ठाउँमा क्लिक गरेर त्यसलाई कपी गरेँ। हेर्नुहोस्, अब सरक्क हेर्दाखेरि हेर्नुहोस् सबै पुरै यो भएको देखिन्छ। अब जुनसुकै ठाउँमा बिग्रेको छ नि त्यसमा चाहिँ यो तपाईँहरूले साइड क्लियरको साइडमा चाहिँ एउटा इरेजरको चिन्ह देख्नुहुन्छ, इरेजरमा क्लिक गर्नुहोला। अनि जहाँ बिग्रेको छ अनि त्यसलाई चाहिँ राम्रोसँग यसरी चाहिँ मेटाउन सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस्, कुनै हतार छैन, राम्रोसँग गर्नुहोला। ल हेर्नुहोस् त, हाम्रो यो फोटो रेडी भइरहेको छ। ल हेर्नुहोस् साथीहरू, हावामा उडिरहेको जस्तो ट्याक्र्याक्क भएको भएन। अब तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो फोटोलाई जस्तोको तस्तै मैले चाहिँ स्क्रिन रेकर्डबाट म बनाएर तपाईँहरूलाई दिएको छु। यसलाई चाहिँ सेभ गरौँ। राइट क्लिकमा सेभ गरिसकेपछि अनि यहाँ तलतिरपट्टि ड्र आइकनमा गएर चाहिँ हामीले सरी टुल्समा गएर चाहिँ हल्का यसको अलि कभर गराएको अलिकति क्लियरिटी ल्याउँ यो फोटोमा हैन। हेर्न सक्नुहुन्छ तपाईहरुले, उज्यालोपन आइरहेको छ फोटोमा राम्रोसँग। ल हेर्नुहोस्, हाम्रो यति भइसकेपछि चाहिँ यो फोटो अलिकति तलतिरपट्टि चाहिँ यो कपी गरेर यस्तो देखिरहेको छ साथीहरू। यसमा चाहिँ तपाईहरुले राम्रोसँग टाइमिङ दिएर गर्नुहोला, एकदम राम्रो हुन्छ। यसलाई चाहिँ ड्र टुलमा लगेर अनि फोटोलाई तिनवटा आइकनमा क्लिक गरेर सेभ गर्नुहोला। साथीहरू धेरै केही छैन, यति नै हो। Thank you very much. Please च्यानललाई सब्सक्राइब गरिदिनु होला।